नयाँ वर्षमा पोखरा जाने कुरा भयो। गरिब जसरी कोही बसमा जान्छ भनेर भरियाभन्दा ठुलो भारी बोकेर पोखराको गाडी भाडा ट्याक्सीमै बुझाएर हामी दुई साथीभाइ एयरपोर्ट गयौँ। एयरपोर्टमा पुग्ने बित्तिकै प्लेन चढ्नलाई त बोर्डिङ पास देखाउनु पर्छ भन्यो। अब सरकारी स्कुलमा चढ्ने मान्छे प्लेनै चढ्न नपाउने हुन्छ र भने। वेटिङ रूपमा कुरेर बस्दै गर्दाखेरि अब ठुला ठुला प्लेनहरू, ओहो अब कुन चाहिँ चढ्ने कुन चाहिँ चढ्ने भन्ने लागिरहँदाखेरि कृपया पोखरा जाने यात्रु महानुभावहरू कृपया प्रस्थान गर्नुहोला भनेर बोलाएर हुलका हुल बसमा पो ठेल्छ बा। बसै चढ्नु थियो भने गङ्गोपु एयरपोर्ट गइहाल्थ्यो भने किन त्यो त्रिभुवन विमानस्थल जानु पर्यो। त्यसपछि भित्रभित्र मनमा जलन भइरहेछ, अरे यार के गरेको यो, प्लेन चढ्न आएको मान्छेलाई बसमा चढाएर हिँडिरहेछ, अरे यो देशमा के भइरहेछ जस्तो फिल भइरहेको थियो। तर त्यसपछि चाहिँ त्यसले रत्न पार्क पनि लगेन, रिङ रोड पनि घुमाएन, के प्लेनको अगाडि लगेर बस रोक्यो। बसबाट ओर्लिसकेपछि फोटो खिच्नेको तछाड मछाड, फेसबुकमा 300 लाइक आयो भने पनि एउटा लाइकको 10 रुपियाँ मूल्याङ्कन गर्ने पनि प्लेन भाडा उठ्छ भनेर सबैजना फोटो खिच्न तछाड मछाड। त्यत्तिकैमा कोभिड देखेर तब रिस उठ्यो जब एयर होस्टेजले चाहिँ 1 मिटर टाढाबाट नमस्ते गरी। कोभिड हुँदैन थियो भने त हात मिलाउँथ्यो होला, अँगालो मार्थ्यो होला, चुप्पा पो खान्थ्यो कि जस्तो भयो। कोभिड अगाडि किन चढिएन जस्तो भयो। त्यसपछि भित्रभित्रै जाँदाखेरि अब बसको सिटमा त झ्यालको सिट छान्नलाई तछाड मछाड गर्ने नेपाली, प्लेनमा झ्यालमा बस्न को चाहँदैन र। अब मलाई पुरानो नेपाली आइडिया थाहा भइहाल्यो, नेपाली हो नि, मलाई भमिट आउँछ भनेर म ठुलो स्वरले कराएर झ्यालको सिटमै बसिहालेँ। त्यसपछि दाम्लो बाँधेँ सिट बेल्ट, त्यसपछि स्ट्याटस अपडेट गर्नु परेन, flying to Pokhara with pilot and 50 others भनेर स्ट्याटस अपडेट गरियो। अनि त्यसपछि यसो वरिपरि हेर्छु अझै माहौल शान्त छ, 5 मिनट भइसक्यो प्लेन उड्दैन, लोकदोहोरी पनि अझै बजेको छैन। अनि यसो सोध्छु त ओहो यो त चरीकोटको गाडी हो र, किन छिर्ने बित्तिकै 24 घन्टा लोकदोहोरी बज्नलाई, लोकदोहोरी बजेर वाक्क पऱ्यो भने मुगलिनमा झर्न पनि परेन, होस् नबेचेकै ठिक छ भनेर चुपो लाएर बसिरहेँ। अनि यसो बाहिर हेरिरहँदा साथीलाई कोट्याएर भने, ए साथी हेर त यहाँ मान्छे त कत्रो कमिला जस्तो पो देखाएको छ भने उसले द्याट प्लेनै उडेको छैन भने। यसो हेर्छु त त्यो मान्छे रहेनछ, कमिलै रहेछ। वरिपरि हेर्छु कसैको कपाल उडाएको छैन, प्लेनै उड्या रहेनछ। अब के गर्ने, चुपो लाएर बसिरहेँ। मान्छे टन्नै भइसक्यो तैपनि प्लेन उडाउँदैन। अनि त्यसपछि मैले एयर होस्टेजलाई बोलाएर भने के गरेँ यार, कोभिडमा पनि मान्छे उभाएर लान्छ, अब लगिहाल्नु भनिसकेपछि बल्ल प्लेन उड्यो। अब प्लेन उडिसक्यो। त्यसपछि मान्छेलाई डर लाग्यो भने हग हग मुत मुत हुन्छ अरे, आफूलाई चाहिँ डरै नलागिकन त्यस्तो भयो। अब पहिलोचोटि चढेर पो हो कि। अब त्यसपछि सिट बेल्ट हतपत खोलेर टोयलेट जान खोज्दै थिएँ, पकेटमा यसो छामेको खुजुरा पैसा छैन यार। अनि यसो सोचेँ हैट प्लेनमा पनि कहाँ खुजुरा पैसा लिन्छ त, 50-100 पो लिएला भने न पर्दैन कि भनेर यसो हेरे त टोयलेट नजिकै एयर होस्टेज बसिरहेछ। त्यसपछि 100 रुपियाँ बोकेर टोयलेट गयो। टोयलेट गर्दा गर्दै यसो बाहिरबाट पोखरा पनि हेर्दै गरौँ भनेको त्यत्रो ठुलो प्लेनमा पनि टोयलेटमा सिसै रहेनछ, झ्यालै रहेनछ। अब आफ्नो त सधैँ हेरिरहेको के हेर्नु र है। त्यसपछि टोयलेट बस्दै गर्दाखेरि त ल ट्र्याक्टर जसरी हल्लाउँछ यार, प्लेन पनि त्यस्तो हल्लाउँदो रहेछ। सु गऱ्यो खुट्टातिर, गु गऱ्यो जुत्तातिर, यार मलाई त भिजो भयो। अब 10-15 मिनट त टोयलेटमै गयो। अनि अनाउन्समेन्ट गरेको सुने, ओहो अब हामी पोखरा ओर्लिँदैछौँ भन्ने अनाउन्समेन्ट आएपछि ओहो हत्त नपत्त के अरे टोयलेट पेपरले पोसेर ठ्याक्क आफ्नो सिटमा आएको त साथीलाई बमिट पो भएछ कि क्या, झ्यालमा गएर बसेछ। त्यसपछि एकछिनमा अब हामी पोखरा विमानस्थल अवतरण गर्दैछौँ, कृपया सिट बेल्ट बाँधेर धैर्यतापूर्वक बस्नुहोला भन्ने एनाउन्समेन्ट आयो। म चाहिँ सिट बेल्ट बाँधेर चाकदरो बनाएर बसेको त अवतरणै नगरिकन फेरि माथि उडायो। त्यसपछि मौसमको खराबीको कारणले गर्दाखेरि हामीले पोखरा विमानस्थलमा अवतरण गर्न सकेनौँ, एकछिन धैर्य गर्नुहोला भनिसकेपछि बल्ल शरीर लुज गरेर बस्यो। अब टोयलेटमै त्यत्रो समय बिताएको मान्छेलाई त यसो डाँडा पाखा घुमाएर अब 2-4 मिनट घुमाए पनि त रमाइलो हुन्थ्यो, बरु यसो खाजा खर्च पाइलटलाई दिनुहुन्थ्यो भनी सोचेको त त्यसपछि त पुरै आधा घन्टै घुमाएर दारू पानीकै खर्च उठाउन जसरी काठमाडौँ ल्याएर छोडिदियो। त्यो दिन मौसमले प्रेमिका जस्तै धोका दियो, सबै पिरमा थिए तर हामी चाहिँ खर्च बच्यो भनेर रमाइरहेका थियौँ। अनि बाहिर निस्किँदै गर्दाखेरि ओहो साथी र मेरो कपडा साटेर फोटो खिचे त अर्को बेला पनि काम लाग्छ भन्ने भएको थियो, तर त्यति इज्जत फाल्ने काम पनि गऱ्यौँ। त्यसपछि लुरु लुरु हामी एयरपोर्ट झऱ्यौँ, 3 घन्टा नेक्स्ट फ्लाइटको लागि कुर्यौँ। त्यसपछि अन्तत आफ्नै हैसियतमा गङ्गबु एयरपोर्ट धान्ने धाउने खाले बनायो। त्यसपछि झोला सोला बोकेर अब हान्यौँ बसमा गङ्गबु एयरपोर्ट। त्यहाँ गएर पापान्सेको दुईवटा टिकट काटेर छिर्यौँ। अब झ्यालमा बस्ने त मेरो नेपाली आइडिया थाहा छँदैछ, फेरि झ्यालमा बसेँ। त्यसपछि मैले साथीलाई भने, हो हेर भाइ, मैले त स्ट्याटस हालिहालेँ, अब तिमी स्ट्याटस हाल्दैनौ, travelling to Pokhara with driver and 15 others भनेर हाल्न लगाएँ। त्यसपछि माइक्रोले आफ्नै रफ्तारमा लग्दै थियो। अनि बिचमा पानी चटपटे बेच्नेहरू आए। अनि साथीले भन्छ, ओहो यो मान्छे त कता कता देखा देखा जस्तो लाग्छ। अनि मैले भने, बिहान कमिला जस्तो देखेका मान्छे यिनीहरू त हो नि, अनि चिनिहाल्छ नि, देखा जस्तो लाग्दैन। यसरी आफ्नो हैसियतमा पोखरा गइयो। This is my time. Thank you so much.